के बिहारी लाल को एक बार जोर से बोलो, थोड़ा मस्ती में बोल दीजिए ना, मुस्कुरा करके बोलो ना प्यारे, ए मेरी आमा बोलो ना। एक दिन के भयो, आत्मदेवजीले विचार गर्नुभयो मेरो घरमा सब कुछ छ पर सन्तान छैन। हजुरको घरमा सबै थोक होस्, यदि सन्तान छैन भने त्यो घर सुना सुना हुन्छ। जुन घरमा बच्चाको रोने हाँस्ने आवाज आउँदैन त्यो घरमा सुनापन हुन्छ। बाल बच्चा भएको घरमा अलगै आनन्द हुन्छ। आत्मदेवजी अत्यन्त दुःखी हुनुभयो, भगवानले सब कुछ दिनुभएको छ पर बच्चा छैन। और एक दिन भगवानसँग खुब मनाउनु भयो, तब पनि बाल बच्चा नभइसकेपछि मर्नलाई भनेर जानुभयो। यस्तो जिन्दगी के कामको, छोराछोरी छैन त मर्छु वो सही हो। मर्नलाई जानुभयो, साधु बाबाले उपदेश दिँदा पनि नमान्नुभयो। त्यसपछि साधु बाबाले एउटा फल दिनुभयो, फल लगेर पत्नीलाई खुवाइदिनुहोस्, पत्नीको यहाँ बालक हुन्छ, हजुरको घरमा बच्चा हुनेछ। अब आत्मदेवजी गएर आफ्नो पत्नीलाई फल दिनुहुन्छ। त्यसपछि पत्नी धुन्धुली विचार गर्दनुहुन्छ कि यदि फल खायो भने बच्चा हुन्छ भने के ग्यारेन्टी छ, खाउँ कि नखाउँ, खाउँ कि नखाउँ। सहेली आइन घरमा खुब सम्झाउँदैछिन्, यदि फल खानाले बालक हुन्छ भने अवश्य खानुहोस्। तर धुन्धुलीको मनमा यो विचार आउँछ, फल खाएँ यदि बच्चा भयो, गर्भमा बालक आयो भने फेरि ननन्दहरू आउँछन् घरमा सम्हाल्नको लागि, नन्दहरू घरमा सम्हाल्नको लागि आउनुहुन्छ। और के थाहा मैले नसक्ने बेलामा घरको सामान पुरै लैजाने हो कि, टेन्सन पनि भयो। अब त्यसपछि धुन्धुलीले फल खाएनन्। धुन्धुलीको बहिनी आउँदछन्, उसले सम्झाइन्, दिदी एक काम गर्नुहोस्, यो फल हजुर नखानुहोस्, यो फल गाईलाई खुवाइदिनुहोस्, थाहा हुन्छ साधु बाबाको मन्त्रमा कति शक्ति छ भनेर। यो फल गाईलाई खुवाइदिने और मेरो गर्भमा जुन बालक छ त्यो बालक हजुरलाई दिन्छु। 9 महिनासम्म हजुर नाटक गर्नुहोस्, जुन प्रकारले एउटा गर्भवती महिला रहनुहुन्छ त्यस्तै हजुरले अभिनय गर्नुहोस्। अब 9 महिनासम्म धुन्धुलीले पेटमा कपडा बाँधेर विविध प्रकारको अभिनय गरे, गर्भवती महिला जस्तो। अब 9 महिना पुरा भइसकेपछि जब बहिनीको घरमा बच्चा जन्मियो, धुन्धुली आफ्नो पतिलाई भन्दछिन् कि हाम्रो घरमा बालक भयो। पति आत्मदेवले खुब खुसी भएर मिठाई बाँड्नुभयो, उत्सव मनाउनुभयो। ठिक 3 महिना बाद, 3 महिनापछि गाईले पनि एउटा बालकलाई जन्म दिनुभयो। बालकको नाम हो गोकर्णजी महाराज। बोलिए गोकर्णजी महाराजको।
जय हो।
शरीर मनुष्यको जस्तो छ, कान गाईको जस्तो छ, त्यही भएर गोकर्ण नाम राखियो। धुन्धुलीले आफ्नो छोराको नाम धुन्धुकारी राखी। अब दुवैजना बिस्तारै बिस्तारै ठुलो हुँदै गएका छन्। अब दुवैजना ठुलो भए खेल्न जान्छन्। धुन्धुकारी खेल्न जाँदा बच्चालाई पिटेर कसैलाई भुतलाएर वापस आउँछ। तर गोकर्णजी महाज्ञानी हुनुभयो, तीर्थयात्रा गर्नुहुन्छ, राम्रो कुरा गर्नुहुन्छ। अब जसलाई पिटेर धुन्धुकारी आउँछ घर, उसको आमा बाबा आएर आत्मदेवजीलाई सिकायत गर्छन्, हजुरले छोरालाई कस्तो संस्कार दिएको। आत्मदेवजी दुःखी हुनुभयो। आज आत्मदेवजी विचार गर्नुहुन्छ, पहिला पनि म रोएँ छोरा छैन भनेर, आज पनि रोइरहेको छु। यो छोरा छ, यस्तो छोरा हुनुभन्दा त नहुनु जाति छ। घरमा मूर्ख छोरा, आमा बाबाको सम्मान नगर्ने छोरा हुनुभन्दा त नहुनु बेस्ट हो। प्यार से बोलो। आत्मदेवजी सबै त्यागेर भगवानको भजन गर्नलाई भनेर जानुभयो। जिन्दगीमा हामी सम्झाउँदा कसैले हामीलाई सम्झायो भने त्यो बेलामा हामी कुरा बुझ्दैनौँ।
जब जीवनमा आफै ठोकर लाग्छ नि, त्यसपछि मात्र हामीहरू ज्ञान पाउँछौँ। जब ठोकर लाग्छ तब जाकर के हाम्रो अक्कल आउँछ। अब आत्मदेवजी जानुभयो, गोकर्णजी महाराज बाटोमा भेटिनुभयो। पिताजी हजुर कहाँ जाँदै हुनुहुन्छ? पुरै कुरा आत्मदेवजीले सुनाउनु भयो। गोकर्णजी महाराज भन्नुहुन्छ एकदम सही निर्णय लिनुभएको छ, किनकि देहे स्थिमांस रुधिरे भीमतिं त्यज त्वं जाया सुतादिषु सदा ममतां विमुञ्च पश्यानिशं जगदिदं क्षणभङ्गनिष्ठं वैराग्यरागरसिको भव भक्तिनिष्ठा। पिताजी, यो जुन शरीर छ नि, यो शरीरमा केही पनि छैन। देहेस्थि मांस रुधिरे, यो शरीर कसरी बनेको छ? पञ्च महाभूतले बनेको छ। पृथ्वी, जल, तेज, वायु, आकाश। यदि शरीरमा अलिकति पनि चोट लाग्यो, कट भयो भने यहाँ भित्रबाट के निस्कन्छ? के? रगत। रगत आउँछ, हड्डी छ, मांस छ। यस्तो चिजले यो निर्मित शरीर हो। यो शरीरमा कुनै सोना चाँदी छैन, तर पनि हामीहरू शरीरमा मोह राख्छौँ। पिताजीलाई छोराले भन्नुभयो, पिताजी हजुरको निर्णय राम्रो छ, जङ्गल जानुहोस्, वहाँ गएर हजुरले के गर्नुपर्छ? भजन गर्नुहोस्, भागवतको दशम स्कन्धलाई पाठ गर्नुहोस्, किनकि यो शरीर अनित्य छ, सबले एक दिन मर्नु छ। यो संसारमा जो कोही पनि आउँछ कोही पनि पर्मानेन्ट हुँदैन। चाहे जेसुकै गर्नुहोस्, आफ्नो शरीरलाई चाहे कति सम्हालेर राख्नुहोस्, हजुरले शरीरलाई मेन्टेन गर्नको लागि जिम जानुहोस्, प्रोटिन पिउनुहोस् और नजाने के के खानुहोस्, मिलाएर भोजन गर्नुभयो, त्यही पनि एक दिन मर्नु त पर्छ। चाहे स्वर्ण भस्मी खानुहोस्, मर्न त सबले पर्छ। जतिसुकै अमिर भए पनि, जतिसुकै गरिब भए पनि अन्तिममा जाने त्यही एउटै ठाउँमा हो। चार कन्दामा उठाएर लैजाने ठाउँ केवल शमशान घाट हो। गरिबले पनि त्यहीँ जानुपर्छ, अमिरले पनि त्यहीँ जानुपर्छ। यही जीवनको सत्य हो। जिन्दगीको सच्चाई केवल मृत्यु मात्र हो। अब पिताजीलाई कुरा बुझ्नुभयो, त्यसपछि छोराले सम्झाइसकेपछि जङ्गल जानुभयो, दशम स्कन्ध पाठ गर्नुभयो। यता धुन्धुकारीले कष्ट दिएको देखेर धुन्धुलीले पनि आत्महत्या गर्दछिन्। धुन्धुकारीले 5 वेश्यालाई घरमा ल्यायो, चोरी गरेर तिनीहरूको पालन गर्दछ। और एक दिन धेरै धन सम्पत्ति भइसकेपछि धुन्धुकारीलाई नै मारेर धन सम्पत्ति लिएर ती वेश्याहरू त्यहाँबाट गए। धुन्धुकारीले जीवनमा नराम्रो काम गर्यो, जसको कारण धुन्धुकारीले के बन्न पर्यो? प्रेत बन्न पर्यो, भूत बन्न पर्यो। प्रेत को बन्छ? किन प्रेत योनि प्राप्त हुन्छ? किनकि हामीहरूले यो संसारमा जब छौँ नि, मर्ने बेलासम्म समस्त इच्छालाई पहिला नै मार्नुपर्छ। जीवनको अन्तिम समय भइसक्यो, हामी संसारको वस्तुबाट तृप्त भएका छैनौँ, मोह बढिरहेको छ, मोह बढ्दै गएको छ। हामीलाई यो पनि चाहियो, त्यो पनि चाहियो, एउटा घर छ दुईटा बनाउनु पर्यो, सम्पत्ति खुब जोडिएको छ, अझै धेरै चाहियो, चाहियो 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 भन्दा भन्दै शरीर छुट्ने समय भयो। र अन्तिम समयमा यदि हजुरभित्र मोह छ भने, इच्छा पुरा भएको छैन, यस प्रकारले मर्नु भएको छ भने प्रेत योनि प्राप्त हुन्छ। प्यार से बोलो। अरे मुक्ति हामीहरू भन्दछौँ जीवनमा मुक्ति चाहिन्छ। मुक्ति भनेको के हो? मुक्ति भनेको स्वतन्त्र। और मुक्ति पाउनको लागि मर्नै पर्ने आवश्यकता छैन। जीते जी जीवित हुँदा पनि मुक्तिलाई पाइन सकिन्छ। यदि हजुरले जीवनमा आफ्नो इच्छा शक्तिलाई मार्न सक्नुभयो भने त्यही नै मुक्ति हो। जिन्दगीको अन्तिम समय आएको छ, बाहिर घर बाहिर शरीरलाई लडाइएको छ, अन्तिम श्वास लिइरहेका छौँ और त्यही पनि घर परिवारका सब कोही अन्तिम पलमा आउँछन्, हजुरबा मलाई चिन्नुहुन्छ? नातिनी भन्छन् बा चिन्नुहुन्छ? अब चिन्ने कि भगवानलाई याद गर्ने अन्तिम समयमा बडो गाह्रो हुन्छ। तर पनि मोह हामीले छोड्न सकेका हुँदैनौँ। मर्ने बेला भइसक्यो, नजर कहाँ छ? ऊ वहाँ पर एउटा बाख्राले झाडु खाइरहेको छ। अन्तिम समयमा पनि झाडुमा गएर मोह अट्किएको छ। मनले विचार गरेको छ म त मरेर जान्छु, यो झाडु बचोस्। प्यार से बोलो,
राधे राधे।
झाडुमा मन छ, अन्य चीजमा मन फसेको छ भने मुक्ति कहाँबाट पाइन्छ? और त्यही इच्छालाई पूरा गर्नको लागि फेरि अर्को जन्म, फेरि अर्को जन्म, बार बार आएर हामी इच्छा पूरा गर्छौँ। अनि तब पनि इच्छा पूरा भएन भने जिन्दगी फेरि बेकार छ। जिते जी यदि इच्छालाई मार्न सक्नुभयो भने त्यही नै जीवनको मुक्ति हो। प्यार से बोल दीजिए ना। प्रेत बन्यो धुन्धुकारी। अब एक दिन तीर्थयात्राको क्रममा घर आउनुभयो गोकर्णजी महाराज। रात्रि समयमा विश्राम गर्दै हुनुहुन्थ्यो। उहाँले विविध प्रकारको झलक देख्नुभयो, कहिले अग्नि जस्तो, कहिले हात्ती जस्तो। सोधिहाल्नुभयो, को हौ तिमी? तर भूत बनेको धुन्धुकारी बोल्न सकेन। कमण्डलु से जल निकालेर सिञ्चन गर्नुभयो। त्यसपछि धुन्धुकारी भन्दछ, अहं भ्राता त्वदीयोऽस्मि धुन्धुकारीति नामतः स्वकीयेनैव दोषेण ब्रह्मत्वं नाशितं मया। दाई, म हजुरकै आफ्नै धुन्धुकारी हुँ और मैले आफ्नै दुष्कर्मको कारणले मेरो ब्रह्मत्व नासिएको छ, मेरो उद्धार भएन। मैले जीवनभर नराम्रो काम गरेँ, त्यसै कारण हजुर मेरो उद्धारको लागि केही गर्नुहोस्। गोकर्णजी भन्नुहुन्छ, हजुरको लागि मैले गयामा पिण्डदान गरेँ, श्राद्ध तर्पण गरेँ, तब पनि धुन्धुकारीको उद्धार भएन। श्राद्धले उद्धार भएन, अब के गर्ने? यहाँ किन उद्धार भएन? किनकि भनिन्छ हजुरको पिताजीको श्राद्ध हजुरले गर्न सक्नुहुन्छ, यानि एउटै गोत्र छ भने दिएको पिण्डदान लाग्छ। अब यहाँ पर धुन्धुकारी को हो? बहिनीको बेटा हो, बहिनीको छोरा हो, गोत्र मिलेन, त्यही भएर पिण्डदान दिए तापनि उद्धार भएन। अब के गर्ने? बिहान हुने बित्तिकै सूर्यदेवलाई रोकेर गोकर्णजी महाराजले सूर्यदेवलाई सवाल गर्नुभयो, प्रेतको उद्धार कसरी हुन सक्छ? तब जवाफ आयो, हजुर भागवत महापुराण गर्नुहोस्। विशाल श्रीमद भागवत महापुराणको आयोजन भयो। सप्ताह ज्ञान महायज्ञ आयोजन गोकर्णजी महाराजले गर्नुभयो। धुन्धुकारी प्रेत रूपमा एउटा बाँसभित्र गएर प्रवेश गर्यो। 7 दिनसम्म गोकर्णजीले कथा सुनाउनुभयो। रात्रिको समयमा धुन्धुकारी चिन्तन गर्थ्यो, मनन गर्थ्यो, आफ्नो जीवनमा उतार्थ्यो। और 7 दिनपछि बाँसको सबैवटा ग्रन्थि फुट्यो। वैकुण्ठबाट दिव्य विमान आयो और त्यस विमानमा चढेर दिव्य रूप धारण गरेर धुन्धुकारी भगवत धाम गयो। बोलिए भक्तवत्सल भगवान को।
जय।
देखो।
प्रेतको पनि उद्धार भयो त केवल भागवत सुन्नाले भयो। अब त्यहाँ जति पनि श्रोताहरू हुनुहुन्थ्यो सबैको लागि विमान आएन। गोकर्णजी भन्नुहुन्छ कथा त सबैले समान रूपमा सुन्नुभयो, तर वैकुण्ठबाट विमान किन एउटा मात्र आयो? तब जाकर जवाब प्राप्त भयो भगवानको दूतद्वारा, पार्षदद्वारा, महाराज हजुरले कथा त सुनाउनु भयो, कथा एउटै सुनाउनु भयो, कथामा भेद छैन, तर जुन प्रकारले धुन्धुकारीले सुनेको छ त्यो प्रकारले कसैले पनि सुन्नु भएन। श्रवणमा भेद छ, कथामा भेद छैन। मन लगाएर कथा सुन्नुपर्छ। त्यसपछि दोबारा एक बार अझै श्रीमद् भागवतको आयोजन गोकर्णजीले गर्नुभयो। समस्त भक्तहरूले मन लगाएर कथा सुन्नुभयो र सबैको लागि वैकुण्ठबाट दिव्य विमान आयो। सबैजना वैकुण्ठ धाम जानुहुन्छ। बोलिए भागवत भगवानको। तो यस प्रकार भागवतजीको महिमा बताइएको छ। अगाडि श्रीमद् भागवतको प्रथम स्कन्धमा व्यासजी महाराजले सुन्दर श्लोकको रचना गर्नुभयो। जन्माद्यस्य यतोऽन्वयादितरतास् चार्थे स्वभिज्ञाः स्वराट् तेने ब्रह्महृदाय आदिकवये मुह्यन्ति यत् सूरयाः। तेजो वारि मृदां यथा विनिमयो यत्र त्रिसर्गो मृषा धाम्ना स्वेन सदा निरस्तकुहकं सत्यं परं धीमहि। यतः परमात्मनः प्रकाशात् अस्य विश्वस्य जन्मादिर्भवति। जुन भगवानको तेजद्वारा, प्रकाशद्वारा यो समस्त विश्वको उत्पत्ति हुन्छ, पालन हुन्छ, संहार हुन्छ, त्यस्ता भगवान श्रीमन नारायण जो स्वराट हुनुहुन्छ, स्वयमेव राजते इति स्वराट, जो सदैव आफ्नो स्वरूपमा प्रतिष्ठित हुनुहुन्छ, यस्तो भगवान जसले ब्रह्मादि देवतालाई पनि वेदादि ज्ञान दिनुहुन्छ, तेने ब्रह्म हृदय आदि कवये मुह्यन्ति यत सूरयः। सुन्दर वेदको ज्ञान दिनुहुने, जुन ज्ञानलाई सुनेर ठुला ठुला साधु सन्त पनि मोहित हुनुहुन्छ, यस्ता भगवानलाई हामी सबै नमन गर्छौँ, वन्दन गर्छौँ। बोलिए सत्य स्वरूप भगवानको। अब यहाँ कसैले सवाल गर्यो महाराज व्यासजीलाई, हजुरले यहाँ सत्य किन लेख्नु भएको? सत्यको स्थान पर भगवान रामको नाम लेखिदिनु भएको भए हुन्थ्यो, कृष्णको नाम लेख्नु भएको भए अझै राम्रो हुन्थ्यो। त व्यासजी भन्नुहुन्छ, देखो सत्य लेखेर मैले समस्त देवी देवताको स्तुति गरेँ। यदि रामको वन्दना गरेको भए फेरि कृष्णको गर्थे, फेरि शिवको गर्थे, समस्त देवी देवताको स्तुति गर्दा गर्दै आधा ग्रन्थ निक्लन्थ्यो, आधा ग्रन्थ सकिन्थ्यो। और जे मेन चिज बताउन चाहेको छु त्यसको लागि समय हुँदैन थियो। त्यही भएर सत्य यानि भगवान सत्य हो, राम सत्य हो, कृष्ण सत्य, शिव सत्य हो। म त भन्छु संसारमा सबैभन्दा ठुलो धर्म नै सत्य हो। बाबा गोस्वामी तुलसीदासजी रामचरित मानसमा लेख्नुहुन्छ, धर्म न दोसरा सत्य समाना, आगम निगम पुराण बखाना। धर्म न दूसर सत्य समाना। यो दुनियाँमा सबैभन्दा ठुलो धर्म यदि केही छ भने त्यो सत्य हो। त्यसै कारण जीवनमा सत्यको पथमा चल्ने नियम बनाउनुहोस्, सत्यलाई स्वीकार्ने स्वभाव बनाउनुहोस्। प्यार से बोलो।
आजकल हामीहरू सत्यदेखि डराएका छौँ और झुटमा जीवनलाई चलाइरहेका छौँ। यदि कसैले भनोस् कि हजुर सच बोल्नुहोस्, निन्द्रा लाग्दैन। झुट बोल्नलाई कसैले सिकाइराख्नै पर्दैन। झुट आसान छ आजकलको मनुष्यलाई। प्यार से बोलो, मुस्कुरा करके बोलो न जी। सत्यको पथ पर यदि चल्नुहुन्छ भने संसारमा सत्यलाई मान्छेहरू परेशान गर्न सक्छन्, तर सत्य कहिले पनि परास्त हुँदैन। सत्यको हार कहिले पनि हुँदैन। हजुर विचार गर्नुभएको छ होला, मान्छेहरू यदि झुट बोलेको छ भने त्यो झुटलाई छुपाउनको लागि 100 झुट बोल्नुपर्छ, तब पनि झुट लुक्नेवाला छैन। यदि सत्य बोल्नु भएको छ भने त्यो सत्यलाई कहिले पनि बदल्न पर्ने आवश्यक छैन। सत्य सर्वथा सत्य हुन्छ। त्यही भएर सत्यको मार्गमा हिँड्ने कोसिस गर्नुहोस्। हामीहरू भन्छौँ धर्म गरौँ, धर्म गरौँ। धर्म भनेको के हो? धर्मको मतलब केवल पूजा पाठ धर्म होइन। हामीहरूले धर्मको परिभाषा बुझेका छैनौँ। पूजा पाठलाई धर्म मान्छौँ, मन्दिर गएर आरती गर्नु धर्म हो? होइन, त्यो एउटा कर्म हो। भगवानको मन्दिर गएर सेवा पूजा गर्नु यो एउटा पूजनको नियम हो। धर्म के हो? धर्म भनेको जसलाई हजुरले आफूभित्र धारण गर्न सक्नुहुन्छ त्यही नै धर्म हो। दया धर्म हो, जुन प्रकारले आगोको धर्म जलाउनु हो, पानीको धर्म भिगाउनु हो, हावाको धर्म शीतलता दिनु हो, त्यस्तै मनुष्यको धर्म मानवता हो। आफूबाट अरूको सेवा गर्नुहोस्, आफूमा दया सेवा परोपकार धारण गर्नुहोस्। धर्म भनेको हाम्रो एउटा गहना हो। प्यार से बोलो, धर्मलाई धारण गर्न सक्नुपर्छ। यदि सत्यलाई धारण गर्यौँ भने यही नै सबसे ठुलो धर्म हो। अब त्यसपछि व्यासजीलाई प्रश्न भयो, परम धर्म के हो त? परम धर्म धर्म प्रोजित कैतवोत्र परमो निर्मत शराणां सतां वेद्यं वास्तवमत्र वस्तु शिवदं तापत्रयोन्मूलनम्। श्रीमद्भागवते महामुनिकृते किं वा परैरीश्वराः सद्यो हृद्यवरुध्यतेऽत्र कृतिभिः शुश्रूषुभिस्ताक्षणात्। परम धर्म भनेको भागवत कथा हो, कृष्ण कथा परम धर्म हो। किन? किनकि भागवत कस्तो छ? निर्मत शराणाम सताम, निर्मत्स ग्रन्थ छ। भागवतमा कुनै पनि प्रकारको स्वार्थ छैन। केवल यति मात्र नभएर तापत्रयोन्मूलनम, तीन प्रकारको तापलाई नाश गर्न सक्ने केवल भागवत हो। श्रीमद भागवते महामुनिकृते किंवा परैरीश्वर, महामुनि व्यासले बनाउनु भएको, निर्माण गर्नुभएको श्रीमद भागवत महापुराण। यसलाई के गर्ने? पान गर्नुहोस्। कबसम्म? कहिलेसम्म? जबसम्म हाम्रो उद्धार हुँदैन, मुक्ति हुँदैन, तबसम्म पान गरिराख्नुहोस्। बोलिए भागवत भगवानको
जय हो।
अब कसैले सवाल गर्नुभयो, यो भागवतको रचना कसरी भयो, उत्पत्ति कसरी भयो? त व्यासजी भन्नुहुन्छ, निगमकल्पतरोर् गलितं फलं सुखमुखादमृताद्रवसंयुतं पिबत भागवतं रसमालयं फलेको निगम रूपी कल्पवृक्षमा फलेको विगलित फल नै भागवत रूपी महाफल हो। यसलाई के गर्ने? यहाँ फल लेखिएको छ, जरा शब्दमा ध्यान दिनुहोस्। व्यासजीले लेख्नु भएको छ फलम रसमालयम। यहाँ फल लेखिसकेपछि खानेवाला कुरा गर्नु पर्थ्यो, तर यहाँ के लेखिएको छ? पिबत भागवतम। फल कसैले पिउँछ? फल पिउँछ कि पिउँदैन? कसैले पिउँदैन। फल लेखिसकेपछि यहाँ खादत लेख्न पर्थ्यो, तर यहाँ पिबत किन शब्द आयो? किनकि व्यासजी भन्नुहुन्छ यो फलमा केवल रस नै रस भरिएको छ। दुनियाँको कुनै पनि फल खानुहोस्, आम, केला, सन्तरा, कुछ भी खानुहोस्, त्यसमा फ्याँक्नको लागि छिल्का, गुठली आदि हुन्छ, परन्तु भागवत यस्तो फल जहाँ केवल पान गर्नको लागि रस ही रसले भरिपूर्ण छ। यस्तो फललाई बार बार मुहुरहो रसिका भुवि भावुकाः, रसिक जन बार बार आफ्नो जीवन पर्यन्त पान गर्नुहोस्। जो व्यक्तिलाई पानी पिउनको लागि प्यास लागेको हुन्छ ऊ आफै आफै कुवा खोज्दै जान्छ। जसलाई प्यास लागेर व्याकुल भएको हुन्छ नि, त्यसले कहिले पनि पानीको दाम सोध्दैन। बिस्लेरीको पानी दिनुहोस्, चाहे कुनै पनि पानी दिनुहोस्, 10 रुपियाँको दिनुहोस्, 70को दिनुहोस्, 200 रुपियाँको, 2000को कोही पनि पानी दिनुहोस्, तुरन्त उसले पान गर्छ। और जसलाई प्यास हुँदैन उसले सोध्दछ, कुवाको पानी हो कि नदीको पानी हो, सरोवरको पानी हो कि समुद्रको पानी हो, मटकाको पानी हो कि फ्रिजको पानी हो, विविध प्रकारको प्रश्न गर्छ। किन? उसलाई प्यास नै छैन। भागवत सुन्ने श्रोता पनि त्यस्तै हुनुहुन्छ। जसलाई भागवत सुन्नको लागि तडपन छ, मन व्याकुल भएको छ, भगवानको कथाको लागि हामी अत्यन्त लालाहित भएका छौँ भने हामी आएर बसेर भागवतलाई सुन्छौँ। और मन छैन भने कति बज्यो घडीमा, कति बजिसक्यो, 6 बज्यो होला, घर जानुपर्ने, कहीँ चोर त घुसेन घरमा, छोराछोरी स्कुलबाट आइसक्यो होला, त्यस्तो मन हुन्छ। अच्छा, एक कुरा बताउनुहोस्, नढाँटी भन्नुहोस्, कस कसलाई भागवतमा मन लागेको छ हात उठाउनुहोस्। आहा, कति राम्रो, ताली बजाउनुहोस्। हजुरहरू वास्तवमा पक्का श्रोता हुनुहुन्छ। न टाइमको मतलब छ, न भोक लाग्छ, न प्यास लाग्छ, न निद्रा लाग्छ। हजुरहरू वास्तवमा रसिक श्रोता हुनुहुन्छ। भगवानका परम भक्त बाबा गोस्वामीजी भन्नुहुन्छ, रामचरिता जे सुनता अघाई, रस विशेष जाना तिन नाई। बाबा गोस्वामीजी भन्नुहुन्छ, तुलसीदासजी जो भक्त भन्दछन्, रामजीको, श्यामजीको, कृष्णजीको कथा सुनेर अब भयो, अति भयो, अघायो म। कसले भन्छ? जसले कथाको गहिराईलाई बुझेको हुँदैन त्यो व्यक्ति मात्रै अघाउँछ। और जसले बुझेको हुन्छ उसलाई लाग्छ अझै सुन्न पाइदियोस्, पाए हुन्थ्यो, अझै मन लागेको छ, मन बढ्दै जान्छ। त्यो रसिक श्रोताको लक्षण हो। प्यार से बोलो तो भगवानको कथा परम सुख देने वाला, भगवानको नाम नै सुखको धाम हो। भगवानको नाममा नै आनन्द छ। जो आनन्द सिन्धु सुख राशि, सी करते त्रैलोक सुपासी। भगवानको नाम सुखको धाम हो। र सीकर, सीकर माने बुझ्नुभयो? कहिले झरना देख्नु भएको छ?
झरना, झरनाबाट पानी झर्छ नि, त्यसको पर बहुत पर बसे तापनि सानो बिन्दु हजुरमा पर्छ, त्यसलाई सीकर भनिन्छ। यो अवधि भाषा हो, अयोध्याको भाषा। सीकर मात्र बिन्दु कृपा हामीमा पर्यो भने हामी भगवानको कृपा पात्र बन्न सक्छौँ। त्यस्तो सुखको सागर, सुखको धाम भगवान श्री रामको नाम। प्यार से बोलो तो भगवानको कथामा तो केवल सुख आनन्द मात्र प्राप्त हुन्छ। अब यस्तो कथा नैमिषारण्यको धरतीमा श्री सुखदेवजी महाराज, सूतजी महाराजले शौनकादिक 88,000 मुनिलाई श्रवण पान गराउँदै हुनुहुन्छ। बोलिए सूतजी महाराज को।
जय जय।
एक बार जोड़ से बोलो ना। नैमिषे निमिषा क्षेत्रे रिसाया शौनकादयः सत्रं स्वर्गाय लोकाय सहस्रा सममासता। नैमिषारण्य क्षेत्रमा सूतजी महाराजलाई शौनकादिक 88,000 मुनिले 6वटा प्रश्न गर्नुभयो। मनुष्यको कल्याणको मुख्य साधन के हो? कथा सार सुनाउनुहोस्। तेस्रो प्रश्न, भगवानले किन धरतीमा अवतार लिनुभयो? चौथो सवाल गर्नुभयो, भगवानको अद्भुत चरित्र सुनाइदिनुहोस्। पाँचवा प्रश्न, भगवानको कतिवटा अवतार भयो? षष्ठम सवाल, जब भगवान कृष्ण यो धरतीलाई छोडेर जानुभयो तत्पश्चात धर्मः कम शरणम गतः, धर्म कसको शरणमा गयो? यो 6वटा प्रश्नको जवाबको रूपमा नै पूर्ण भागवत श्री सूतजी महाराजले शौनकादिक 88,000 मुनिहरूलाई सुनाउनुभयो। राजा परीक्षितजीलाई श्री सुखदेवजी महाराजले सुनाउनुभयो। परम सुन्दर भागवत कथालाई अब वर्णन गर्दै हुनुहुन्छ श्री सूतजी महाराज। सर्वप्रथम आफ्नो गुरुदेवको चरणमा वन्दन गर्नुभयो। यं प्रव्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायनो विरहकातर आजुहाव पुत्रेति तन्मयतया तरवोऽभिनेदोस् तं सर्वभूतहृदयं मुनिमानतोस्मि। जन्म लिने बित्तिकै वनतिर भाग्नुभएका श्री सुखदेवजीलाई म नमन गर्छु, मेरो गुरुदेव सुखदेवजीको चरणमा वन्दन गर्छु भनेर सूतजी महाराजले प्रणाम गर्नुभयो। त्यसपछि व्यासजीलाई प्रणाम गर्नुभयो। तत्पश्चात भगवान श्रीमन नारायणलाई नमन गर्नुभयो, वन्दन गर्नुभयो। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। बोलिए नारायण भगवान को।
जय जय।
सर्वप्रथम भगवान श्रीमन नारायणलाई नमन वन्दन गर्नुभयो। त्यसपछि माँ सरस्वतीलाई नमन गर्नुभयो। सरस्वती मैयाको कृपा बिना बोल्ने कला प्राप्त हुँदैन। कुनै पनि सुन्दर कार्य हजुर सुरुवात गर्नुहुन्छ भने माता सरस्वती और गणेश भगवानलाई अवश्य स्मरण गर्नुहोस्, किनकि भगवान गणेश बुद्धिदाता हुनुहुन्छ, माता सरस्वती वाणीदाता हुनुहुन्छ। यदि हजुरसँग वाणी त खुब सुन्दर छ, लेकिन बुद्धि छैन भने वाणीको कुनै अर्थ रह्यो छैन। अब वाणी त खुब सुन्दर छ, बुद्धि अलिकति पनि छैन भने के बोल्ने थाहा हुँदैन। जति मिठो बोलीमा जति मधुर आवाज भए पनि त्यो वाणीबाट केवल गाली निक्लिन्छ भने त्यसको वाणीको कुनै भ्यालु हुन्छ? हुँदैन। त्यही भएर सुन्दर वाणीको साथमा बुद्धि हुन जरुरत छ। हजुरसँग बुद्धि त अपार छ, पर बोल्ने कला छैन भने पनि बुद्धिको कुनै अर्थ रहेन। हजुरमा ज्ञान छ, प्रस्तुत गर्न सक्नुहुन्न भने त्यो ज्ञानले अर्काको भलो हुनेवाला छैन। ज्ञान त्यही श्रेष्ठ हो जसले अरूको जीवनमा काम आओस्। प्यार से बोलो। त्यसपछि श्री सूतजी महाराजले विविध प्रकारको सवालको जवाब गर्नुभयो। कथा धेरै छ, कथा सार भागवत महापुराण हो। भगवानको अवतार अनन्त छ, परन्तु भागवतमा विशेष गरेर 24 अवतारको वर्णन। देख हजुरहरू कण कणमा भगवान हुनुहुन्छ, धुलको प्रत्येक कणमा भगवान। यो पण्डालमा पनि भगवान, हजुरको घरमा पनि भगवान, हजुरभित्र पनि भगवान, हजुरको शत्रुभित्र पनि भगवान, कीडा मकोडा फट्याङ्ग्राभित्र पनि भगवान, कमिलाभित्र पनि भगवान और हाथीभित्र पनि भगवान। त्यसै कारण त भनिन्छ सिया राम मया सब जग जानी, करौ प्रणाम जोरी जुग पानी। सीतारामजीलाई समस्त संसारमा देखेर भगवानलाई सर्वत्र निहारेर हामीले वन्दन गर्नुपर्छ, नमन गर्नुपर्छ। कहिले कहिले रिस उठेको मान्छे त मनै पर्दैन। हजुरहरूलाई यस्तो हुन्छ कि हुँदैन? हुन्छ। कस कसलाई शत्रु हुनुहुन्छ हजुरको जीवनमा? हात उठाउनुहोस् त। हजुरको जीवनमा शत्रु हुनुहुन्छ? झुट नबोल्नुहोस्। सबको जीवनमा शत्रु हुनुहुन्छ, मेरो छैन शत्रु। अरू शत्रुलाई देखेर कस्तो लाग्छ? मन खुस हुन्छ? हुँदैन, मन पर्दैन। त्यो पुरानो जमानामा मान्छेहरू भन्थे नि, शत्रु हिँडेको त बाटो पनि अगाडि, शत्रु हिँडेको त बाटो पनि मन पर्दैन। बुझ्नुहोस्, शत्रुभित्र पनि भगवान हुनुहुन्छ। शत्रुलाई नि रिस नगर्नुहोस्। शत्रुभित्र पनि त्यही भगवान हुनुहुन्छ जुन भगवानले हजुरको शरीरभित्र बसेर चलाइराख्नु भएको छ। यदि यो भाव आयो भने सिय राममय सब जग जानी, करौं प्रणाम जोरी जुग पानी। भगवानलाई हामी समस्त संसारमा देख्न सक्यौँ भने फेरि हाम्रो मुखबाट गाली होइन, हात जोडेर हामी नमन गर्दछौँ। यस्तो स्वभाव बनाउनुहोस्। सबैलाई सम्मान गर्नुपर्छ। जतिसुकै जसले रिस गरे पनि त्यसलाई बदलामा रिस गर्न हुँदैन, सम्मान गर्नुहोस्। जीवनमा अपमान हजुरलाई प्राप्त भएको छ भने पनि भगवानको इच्छा मान्नुहोस्। सम्मान मिलेको छ भने पनि भगवानको कृपा मान्नुहोस्। तब मात्र हजुरको जिन्दगी सुन्दर बन्नेछ। प्यार से बोलो, कसैको अपमान नगर्नुहोस्। आजकल हामीहरू यदि राम्रो भएर आएको छ भने पण्डालकै कुरा गरौँ अहिले, किनकि हामी पण्डालमा छौँ। कोही बहुत राम्रो भएर राम्रो नयाँ लुगा लगाएर आउनुभएको छ अरू साइडमा आएर कोही नराम्रो लुगामा आउनुभएको छ भने घिन लाग्छ हो, कस्तो होला, मेरै नजदिकमा आएर बसेको छ, कति मन नपरेको मान्छे, रिस उठ्छ। त्यो स्वभाव नराम्रो हो। हामीहरू मान्छेलाई हेरेर जज गर्छौँ, यो कति कालो रहेछ, कति नराम्रो रहेछ, अरू यो त कति राम्रो, यो राम्रोसँग चाहिँ बोल्छु। जरुरी थोडी छ जसको चेहरा जसको रूप सुन्दर छ त्यसको मन पनि सुन्दर होला भन्ने ग्यारेन्टी छैन। रूप त जसले पनि क्रिम, पाउडर, फाउन्डेसन ये वो लगाएर राम्रो बनाउन सक्छ, लेकिन मनलाई सुन्दर बनाउनको लागि स्वभावलाई सुन्दर बनाउनु पर्छ। मनलाई सुन्दर बनाउनको लागि विचारलाई सुन्दर बनाउनु पर्छ और विचारलाई शुद्ध बनाउनको लागि आहारलाई सुन्दर बनाउनु पर्छ। तब मात्र हाम्रो जीवन सुन्दर हुन्छ। सुन्दर बन्ने कोसिस गर्नुहोस्, केवल बाहरको रूपलाई सुन्दर होइन, मनलाई सुन्दर बनाउनुहोस्। और मनको सौन्दर्य सुन्दर विचार, सुन्दर स्वभाव, सुन्दर व्यवहारले हुन सक्छ। और जसको मन सुन्दर छ त्यो व्यक्ति भगवानलाई पनि सुन्दर लाग्दछ। प्यार से बोलो, सुन्दर बन्नुहोस्। जसको स्वभाव सुन्दर हुन्छ नि, अब हजुरको घरमा कुनै पाहुना आउँदै हुनुहुन्छ, उदाहरणको तौरमा हजुर बुझ्नुहोस्, पाहुना हजुरको घरमा आउँदै हुनुहुन्छ, हजुरले सुन्नुभयो हाम्रो घरमा यो व्यक्ति आउँदै हुनुहुन्छ, हजुरले के विचार गर्नुभयो? नाम सुन्ने बित्तिकै उसको स्वभावलाई याद गर्नुभयो। अरे नआइदिए पनि हुन्थ्यो, कति आएर गाली गर्छ, कराउँछ, घर साफ छैन भनेर गाली दिइरहन्छ। हजुरको मनमा विचार आयो, किन? किनकि व्यक्ति आउनुभन्दा पहिला उसको स्वभाव प्रवेश गरिसक्यो। लेकिन कोही व्यक्ति राम्रो स्वभावको आउँदैछ भने हजुर के विचार गर्नुहुन्छ? कति राम्रो व्यक्ति, व्यक्ति आउनुभन्दा पहिला उसको चरित्र घरमा आइसक्यो। तेरे आने की जब खबर बहके, तेरी खुशबू से सारा घर महके। आउनुभन्दा पहिला चरित्रको खुशबू, खुशबू केवल पर्फ्युमको होइन, सेन्ट लगाएर आफ्नो शरीरलाई खुशबुदार नबनाउनुहोस्। चरित्रको खुशबुले पुरा वातावरणलाई नै सुगन्धमय बनाइदियोस्, त्यस्तो चरित्र आफ्नो जीवनमा बनाउनुहोस्। हजुर जाँदै हुनुहुन्छ पाहुना बनेर भने पहिला नै त्यो घरका व्यक्ति हजुर आउने सुनेर खुस हुन्, प्रसन्न हुन्, त्यस्तो चरित्रलाई हामीहरूले चम्काउनु पर्छ, आफ्नो किरदारलाई हामीहरूले सुगन्धित बनाउनु पर्छ। प्यार से बोल्ना पड़ेगा। त्यसपछि श्री सूतजी महाराज भन्नुहुन्छ, एक बार अब म हजुरलाई राजा परीक्षितजीको जीवन कहानी सुनाउँछु, राजा परीक्षितको बारेमा सुनाउँछु, त्यसपछि सुखदेवजीको बारेमा सुनाउँछु, समस्त भागवत कथा म हजुरलाई सुनाउँछु भनेर सूतजी महाराज शौनकादिक 88,000 मुनिको प्रत्येक सवालको जवाब दिइराख्नु भएको छ। मुनि भन्नुहुन्छ, सर्वप्रथम आफ्नो मनलाई भगवानको चरणमा लगाएर हामीहरू भक्तिमा जोडिएर भगवानको कथा सुन्न पर्दछ। जुन प्रकारले हजुरहरूले पनि आफ्नो मनलाई भगवत चरणमा लगाइराख्नु भएको छ। बोलिए कृष्ण कन्हैया लाल को। तो आउनुहोस् एक भजन, उसके बाद में सुखदेव जी को जन्म कथा हामीहरू सुन्नेछौँ। नेपाली भजन नै गाउनेछु, उठेर नाच्नु होला। अच्छा एक बात बोलूं, नेपालमा आउँदाखेरि म नेपाली भजन सिक्दै सिक्दै आउँछु हजुरहरूको लागि, किनकि यहाँबाट गइसकेपछि मैले कोटी होम 14 दिन वाचन गरिसकेपछि भारतमा दुईवटा कथा गरेर आएँ। पुरै एक जग्गा पुरै भोजपुरी, एक जग्गा पुरै हिन्दी, अब यहाँ पुरै नेपाली। यो सबै हजुरहरूको मायाले। प्यार से बोलो। हाँ, कृष्ण भजन गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला।
कृष्ण भजन गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला।
कृष्ण भजन गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला।
कृष्ण भजन गाइरहनु होला, फेरि
मन भगवान भुल्छ,
मनुष्यको पापी मन भगवान भुल्छ,
जब जब आपत पर्छ अनि नाम लिन्छ, जब जब आपत पर्छ
आपत पर्छ अनि लिन्छ।
कृष्ण भजन गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला।
कृष्ण भजन गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला।
जय हो, दोनों हात उठाएर। और स्वार्थ बिना कहिले होला प्रभु नाम लिने,
स्वार्थ बिना कहिले होला प्रभु नाम लिने,
सुख हुँदा बिर्सी जाने दुःखमा सम्झिने, सुख हुँदा
सुख हुँदा बिर्सी जाने दुःखमा सम्झिने।
कृष्ण भजन गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला।
कृष्ण भजन गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला।
कृष्ण भजन गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला।
कृष्ण भजन गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला।
जय हो।
राधे नाचौँ है त।
वेद पुराण शास्त्रले नि भजन गर भन्छन्,
वेद पुराण शास्त्रले नि भजन गर भन्छ,
रात दिन भजन गरी वैकुण्ठमा जान्छन्।
रात दिन भजन गरे वैकुण्ठमा जान्छन्।
कृष्ण भजन गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला।
कृष्ण भजन गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला।
कृष्ण भजन गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला।
कृष्ण भजन गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला।
जय हो।
हरि बोल हरि बोल।
एक दिन यमराजले आउँछ निम्तो मान्न,
एक दिन यमराज आउँछ निम्तो बाँड्न,
थाहै नदी प्राण छुट्छ भन्दा पनि जान्न,
थाहै नदी प्राण छुट्छ बल्ल पर्छ जान,
थाहै नदी प्राण छुट्छ भन्दा पनि जान्न।
थाहै नभए प्राण छुट्छ भन्दा पनि जान्न।
कृष्ण भजन गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला।
कृष्ण भजन गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला।
आमा बुबा भाइ बन्धु जीवन सफल पारौँ,
आमा बुबा भाइ बहिनी जीवन सफल पारौँ,
दामभन्दा पहिले कृष्ण नाम अघि सारौँ।
पहिले कृष्ण नाम अघि सारौँ।
त्यसैले कृष्ण भजन गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला।
कृष्ण भजन गाइरहनु होला, फेरि गाइरहनु होला।